केही छैन त्यो।
आज के छ सर तपाईँको आज जुन आन्दोलनकारी पक्रिनु भएको छ अरे भनेपछि शान्तिपूर्वक यो कार्यक्रममा पनि यसरी के अरे थुन्ने कार्यक्रम हुन्छ लाइभ एन्ड
तपाईँले लाइभ रेकर्डिङ गर्दै हुनुहुन्छ, तपाईँलाई सबै थाहा छ होइन?
हजुर,
आन्दोलन भएका कुराहरू सौहार्दपूर्णै भएको छ भन्ने कुरा यहाँलाई जानकारी छ। यसबारे थप प्रश्न राख्नुपर्छ र अरू कुरा के गर्नु?
सुन्नुहोस् न यहाँनिर।
पत्रकार हो, कृपया चाहिँ यहाँले एप्रुभल लिएर गर्नुपर्छ है।
हजुर हजुर,
यो बलजफ्ती क्यामेरा चाहिँ यसरी दर्शाउनु हुँदैन
एप्रुभल त हामी कसले लिनुपर्ने एप्रुभल? सरकार, हामी सरकार समक्षै छौँ त। कोसँग चाहिँ एप्रुभल लिनुपर्ने तपाईँहरूलाई? तपाईँसँग हामी त लिन पाउँछौँ, स्वतन्त्र लिन पाउँछौँ होला नि त।
होइन।
एक्सक्युज मी सर, सुन्नुहोस् न, मेरो भनाइ यति मात्र हो सर, सुन्नु न। आज पक्रिनु भएकोले रिहाई हुन्छ या हुँदैन पत्रकारले सोध्न त पाउँछ होला नि त। आज पक्रिनु भएको छ नि तपाईँहरूले, रिहाई हुन्छ नि या हुँदैनन्?
यो त तपाईँ जिल्ला प्रमुखलाई सोध्नु पर्यो नि त।
जिल्ला प्रमुख तपाईँको आज यहाँ बाहिरबाट हुनुभएको छ, तपाईँहरू हुनुभएको छ नि त, बाहिर आउनु भएको छ नि त।
म प्रमुख हो,
तपाईँहरू इन्सपेक्टरभन्दा माथि उहाँको पद लिइराख्नु भएको छ, यतिको पदले त थाहा हुनुपर्छ नि त, थाहा हुँदैन सर। तपाईँ यत्रो लिएर गरिराख्नु भएको छ, तपाईँको अन्डरमा यत्रो धेरै अब यो सिपाहीहरू हुनुहुन्छ होइन, तपाईँले थाहा नभएर कसले थाहा हुन्छ?
अरू कुरा गर्नु मसँग, अरू कुरा गर्नुहोस् तपाईँले मसँग। तपाईँले मसँग अरू कुरा गर्नु कि तपाईँ चाहिँ कानुनी राज्यको मूल मर्मलाई बुझेको मान्छे होइन।
हजुर सर, सुन्नु सर, मैले यति मात्रै सोधेको सर, रिहा हुन्छ नि या हुँदैन, मैले यति मात्रै सोधेँ तपाईँलाई।
प्रारम्भिक अनुसन्धान भइरहेछ यो विषयमा, यति मात्रै बुझ्नु होइन।
हजुर, ओके, अनुसन्धान भइरहेछ भनेपछि।
बाँकी त तपाईँ चाहिँ प्रारम्भिक चाहिँ के भएको, घटनाक्रम कसरी भयो भन्ने विषयमा चाहिँ तपाईँ हेर्नु, पत्रकार हुनुहुन्छ होइन।
हजुर हजुर
पत्रकार भएपछि चाहिँ तपाईँले चाहिँ क्वेसन गर्न पाउनुहुन्छ होइन, बुझ्नु भएन?
हजुर हजुर।
तर त्यसको आफ्नो चाहिँ सेट प्याटर्न तौर तरिका चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
कारबाही गर।
नमस्ते बुवा, नमस्ते। यहाँ के भइरहेछ? एकदम आन्दोलन गरिराख्नु भएको छ तपाईँहरू
पाथिभराका सिडिओ र मेयरलाई कारबाही गर।
म भर्खर आइपुगेँ कि, म भर्खर आएर मात्रै यहाँ उभिएको, तर
हो? हजुर हजुर,
ताप्लेजुङका सिडिओ र मेयरलाई कारबाही गर।
मलाई खुसी लागेको छ। के खुसी लागेको छ भन्दा पाथिभरालाई नागेर जानु
अँ
केवल कार खलनायक चन्द्र
हुँदैन,
ओ
ढकाल मुर्दाबाद।
तलबाट हिँडेर जानुपर्छ।
ओ
पाथिभरा मात्रै देउता हुन्, नाग्न पाइँदैन।
केवल कार खलनायक
ओके।
मेरो यही छ।
चन्द्र ढकाल मुर्दाबाद।
तपाईँको विचारमा चाहिँ केबल कार राख्नु भएन?
हजुर,
ओके,
केवल कार चन्द्र ढकाल
नाग्न पाइँदैन, मेरो भनाइ यही हो।
पाइँदैन।
मुर्दाबाद।
ओके, हजुर,
पाथिभराले त तल हुनुहुन्छ, नागेर जाने होइन। उहाँ त पाथिभरा
मुकुमलुङमा सशस्त्र क्याम्प हटाउनै
ओके,
भगवान हुनुहुन्छ, देवी लक्ष्मी माता हुन्।
पर्छ।
उहाँ हिँडेरै
हिँडेरै जानुपर्छ भन्नुहुन्छ तपाईँले?
पाथिभरामा सशस्त्र क्याम्प हटाउनै
जानुपर्छ। यस्तो दुनियाँमा
ओके
पर्छ।
चाहिँ हिँडेर जाँदा के हुन्छ, गरिब दुनियाँले अलिकति के छ भारी बोक्छन्, के गर्छन् के गर्छन्, कमाउने भाँडो खानु हुँदैन।
पाथिभरामा सशस्त्र क्याम्प हटाउनै पर्छ।
यो कुन कुन नेताले गरेका छन्।
मुकुमलुङमा सशस्त्र क्याम्प हटाउनै पर्छ।
ओके, तपाईँको शुभ नाम?
मेरो ऋषिकेश खनाल हो,
ओके, कुन ठाउँबाट हुनुहुन्छ?
मुकुमलुङमा सशस्त्र क्याम्प हटाउनै पर्छ।
म यो दमकै हो, तर मेरो पाट तेह्रथुम हो, लिम्बू गाउँमा बसेको म।
ओके ओके, ल thank you very much तपाईँलाई,
पाथिभरा आन्दोलन जारी छ।
हजुर, ल मलाई यो हिजो अस्ति
धन्यवाद तपाईँलाई।
मुकुमलुङमा आन्दोलन जारी छ।
सुन्दाखेरि मलाई यहाँ मनमा चाहिँ एकदम चाहिँ गाँठो परिराखेको थियो, किन त्यसरी राखेको त?
मुकुमलुङ आन्दोलन जारी छ।
गरिबले पनि गरी खान पाउँछ नि, कुन एउटा मालिकले ल्याएर चाहिँ
ओके,
पाथिभरा आन्दोलन जारी छ।
सबै चाहिँ उसले खानु हुँदैन नि त्यसको पैसा।
हजुर,
मेरो भनाइ यही हो।
पाथिभरामा गोलीकाण्ड दोषीलाई कारबाही।
ओके, ल thank you तपाईँलाई। अहिले मुकुलुङको यहाँ आन्दोलन भइरहेको अवस्था छ। यहाँनिर यहाँ एकदमै उहाँहरू चाहिँ यहाँ आन्दोलित अवस्थामा चाहिँ तपाईँले देखिरहनु भएको छ। यहाँनिर सशस्त्र प्रहरीहरू पनि अगाडि एकदमै प्रोटेक्ट गर्नको निमित्त अगाडि उभिरहनु भएको छ। यहाँ देख्न सक्नुहुनेछ यहाँनिर उहाँहरूको केही रिएक्सन यहाँ सोधेर म प्रेजेन्ट गर्नेछु स्क्रिनमा।
यो सडकमा आन्दोलन गरिरहँदा
तपाईँको शुभ नाम?
गजेन्द्र सिरमाल।
यहाँ के छ, पुरा एकदमै यहाँ आन्दोलन भइरहेको जस्तो देख्छु, तपाईँहरू एकदम आन्दोलन गरिराख्नु भएको छ, किन गरिराख्नु भएको छ यहाँनिर आज?
विशेष गरेर यो केही समय अगाडि मुकुमलुङ आन्दोलन विगत लामो समयदेखि चल्दै थियो, तर जुन राज्यको शक्ति प्रयोग गरेर चाहिँ फेरि त्यो मुकुमलुङ आन्दोलनलाई चाहिँ आन्दोलन पक्षरतसँग चाहिँ सहमति नै बिना पुनः जुन पहिलेको उसले चाहिँ तोडेर जुन केबल कार हाम्रो चन्द्र ढकालले जबरजस्ती तरिकाले राज्यको शक्ति प्रयोग गरेर लाने कोसिस गरेपछि त्यसले रोक्न
शक्ति प्रयोग गर्यो भन्नुहुन्छ तपाईँले, कस्तो शक्ति प्रयोग भन्नाले कस्तो,
राज्यको शक्ति भन्नाले प्रशासनिक उहाँले चाहिँ एउटा एक किसिमको कस्तो भने हामीले उहाँ त पूर्ण शान्ति तरिकाले चाहिँ जाँदै गर्दा चाहिँ उहाँहरूले चाहिँ प्रहरी प्रशासन सशस्त्रहरूको चाहिँ क्याम्प राखेर त्यहाँको आन्दोलनरत पक्षहरूले जुन मुकुमलुङमा चाहिँ केबल कार राख्नु हुँदैन, यो चाहिँ हाम्रो लिम्बूहरूको मात्रै नभएर समग्र नेपालीहरूको आस्थाको केन्द्र हो।
कसरी प्रयोग गर्नु उहाँहरूले?
त्यही भएर त्यसले चाहिँ यस्तोमा चाहिँ डेटिङ स्पोट जस्तो बनाउनु हुँदैन, यसले अर्ग्यानिकतामा रहनु दिनुपर्छ भन्ने मुकुमलुङ आन्दोलनरत पक्षहरूको हाम्रो माग हुँदा हुँदै यही कुराले व्यवस्था गरेर शान्तिपूर्ण आन्दोलनकारीहरूमाथि गोली प्रहार गर्ने जस्ता गतिविधि भइसकेपछि र धरपकड कार्यक्रमहरू निरन्तर उहाँले गरिसकेपछि चाहिँ यसको विरोध स्वरूप चाहिँ यहाँ आजको विशेष गरेर आन्दोलन।
अनि त्यो जुन अहिले तपाईँको मुकुमलुङ केबल कार त समृद्धको लागि होइन त, देश बनाउनुको लागि चाहिँ त्यो केबल कार बनाउने होइन त, कस्तो हो खासमा?
हामी पनि नेपाल समृद्ध हुनुपर्छ, विकास हुनुपर्छ भन्ने पक्षमा त हामी पनि हो, तर यहाँ शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, सडकहरूलाई व्यवस्थित गर्ने कुराहरू आज पनि जुन चाहिँ के नेपालको पश्चिमी भागमा हेर्ने हो भने पिँध चढेर चाहिँ विद्यालय जानुपर्ने कन्डिसन छ र यहाँको तपाईँको यहाँ पूर्वकै बाटोहरू ताप्लेजुङमा जाने बाटोहरू हेर्नुहुन्छ भने चाहिँ नि के अरे अव्यवस्थित एकदम धुलो मैलो त्यस्तो अवस्था छ भने त्यहाँ जब टुप्पी एउटा पहाडको टुप्पीमा केबल कार राखिँदैमा नेपाल डेभलप हुन्छ, विकास हुन्छ भन्ने पक्षमा चाहिँ हामी छैनौँ।
यहाँ देखिरहनु भएको छ एकदमै उहाँहरूले यो दमकको रिङ रोड एरियामा चाहिँ यसरी चाहिँ आन्दोलन गरिरहनु भएको छ मुकुमलुङको नाम लिएर। उहाँहरूको म केही विचारहरू राख्नेछु। नमस्ते हजुर, नमस्ते सेवारो।
त्यहाँबाट
यहाँ किन यसरी चाहिँ तपाईँहरूले आन्दोलन गरिराख्नु भएको छ?
यो माथि ताप्लेजुङको मुकुमलुङ पाथिभरामा चाहिँ हाम्रो यो चन्द्र ढकाल भन्ने एकजना व्यापारीले त्यहाँनिर आफ्नो निजी स्वार्थको लागि एउटा केबल कार बनाउँदैछ।
हजुर,
प्रहरी नेपाल सरकारको त्यो उसमा उनीहरूले एकदम एक पक्ष दलले त्यो पेलेर बनाइराखेको छ। त्यसकै खारिजी, त्यो केबल कार खारिजीको लागि आज शान्तिपूर्ण आन्दोलन भन्दा भन्दै पनि अहिले चाहिँ यहाँनिर आम हडतालको अवस्थामा पुगेको छ।
तब यो अहिले करेन्टली अहिले आन्दोलन चलिरहेछ नि तपाईँको, जुन कता कता चलिरहेछ तपाईँको यो दमकमा भयो?
अहिले यो दमक, ताप्लेजुङ, पाँचथर यो सबै ठाउँमा चलिरहेको छ। अहिले विदेशभरि पनि चलिरहेको छ, प्रवासतिर पनि, जहाँनिर ताप्लेजुङदेखि नभए पनि काठमाडौँ
ओके, अनि तपाईँहरू यो मेनली आन्दोलन त मुकुमलुङतिर गएर गर्नुपर्ने, यता तल गरिराख्नु भएको छ।
होइन, त्यो गर्नुपर्ने त्यो मुकुमलुङमा होइन, यहीँ जता पनि जहाँनिर जहाँ सुकै पनि गर्न सकिन्छ। यो एउटा शान्तिपूर्ण भन्दा भन्दै पनि यहाँनिर अलिकति प्रहरीहरूले चाहिँ अलिकति
तपाईँको विचार चाहिँ के हो, चाहना के हो तपाईँको?
यो मुकुमलुङमा जहाँ केबल कार बनिरहेको छ त्यो चाहिँ खारिज हुनु पर्यो र त्यहाँनिर बसेको सशस्त्र प्रहरी क्याम्पहरू, बेस क्याम्पहरू त्यो सबै हटाउनु पर्यो। त्यही चाहिँ हो हाम्रो मुख्य लक्ष्य चाहिँ। चन्द्र ढकालले जहाँ अहिले यहाँनिर यो मुकुमलुङमा विकासको लागि भनेर उहाँले गर्नुभएको छ, त्यो विकास होइन, उहाँको निजी स्वार्थको लागि हो। त्यो निजी स्वार्थको लागि त्यो उहाँले केबल कार बनाउँदै हुनुहुन्छ, उहाँले विकासकै लागि हो भने अहिले धेरै ठाउँहरूमा, धेरै अब यो पर पश्चिमतिर धेरै ठाउँमा चाहिँ नि अब मान्छेको त्यो टिन तानेर हिँड्नुपर्छ, धेरै ठाउँमा बाटो छैन, पुल छैन, अब त्यहाँ गएर विकासै गर्ने भने त्यहाँ गएर गर्ने चाहिँ हुन्छ। र
सरकारले प्रहरी प्रशासन खटाएर जनतालाई रोउन, जनतालाई तडपै तडपै मार्न बन्द गर्नुहोस्। हाम्रो माग कहिले पुरा गर्नुहुन्छ सरकार? जहाँ पनि जता पनि गरिब दुखी जनतै रोइरहने, कहिले जातिको नाममा राईलाई काट्दा मलाई दुख्छ, लिम्बूलाई काट्दा पनि मलाई दुख्छ, बाहुन छेत्री बाहुन धर्मै कामी सबैलाई काट्दा मलाई दुख्छ।
हेलो
यो आदिवासीको नाममा जनताको माग किन पुरा गर्नुहुन्न सरकार?
हेलो, यहाँ बसिराख, म एकछिनमा आउँछु, यता
यो सरकारले, राज्य सरकारले जनतामाथि दमन गर्न कहिले छोड्ने?
चोकमा छु कि अहिले भर्खर आइपुगेको, बसिराख।
यो केवल कार बन्द गर्नु हुँदैन, जनताको माग त्यति हो। यो केबल कार बन्ने साटो खोला नाला बाटोघाटो बनाउनुहोस् भनेर आन्दोलन बारम्बार हामी गरिरहेको छौँ, गराइरहेको छौँ। ढोक्रो फुकुन्जेल अहिले मेरो झापावासी, मेरो दमकवासी झापावासीलाई रोउने तपाईँले कति दमन गर्नुहुन्छ सरकार? अब हाम्रो बोली बन्द गर्छु भन्नुहुन्छ। तपाईँले यस्तो किसिमको व्यवहार गरेपछि हामी गोली खान तयार छौँ। र यो तीनजनालाई बिहान थुन्नु भएको छ अरे राज्य सरकारले सत्ता र पावरको, आफ्नो सत्ता र पावरको दुरुपयोग गरेर जनतालाई रोउन बन्द गर्नु। सरकार भनेको यो राज्य सरकार, यो सरकार भनेको जहिले पनि जनताको नोकर हो, त्यो बुझ्नुहोस्। खड्का प्रसाद ओलीज्यू, बुझ्नुहोस्।
गोली हान्ने ओली सरकार मुर्दाबाद, गोली हान्ने ओली सरकार मुर्दाबाद, केवल कार बन्द गर, केवल कार बन्द गर।
गलत कार्य हो भनेर चर्चित भइरहेको छ। तथापि हाम्रो यो नेपाल सरकारले हाम्रो जनतामाथि अन्याय गरेको सन्दर्भमा, जनतामाथि अन्याय गरेको सन्दर्भमा सरकार नालायक अब भन्न पनि हामीलाई अत्युक्ति छैन। हामीले पूर्व वक्ताज्यूहरूले भनिसक्नु भएको छ र आज मात्र नभएर यो आन्दोलन
नमस्ते बुवा,
नमस्कार,
तपाईँको शुभ नाम?
मेरो हरिप्रसाद आदियाल।
इतिहास साथी छ।
ओके, मुकुमलुङमा तपाईँलाई के बुझ्नु भएको छ?
युवान कतिपटक लडेर
मुकुमलुङमा के भइरहेछ अहिले?
यो मुखमा केबल कारको विषयमा विवाद
सम्झौता भएको इतिहास
हजुर हजुर
भइरहेछ भन्ने आएको छ,
तसर्थ
हजुर
सञ्चार माध्यमबाट हामीले सुनेको हौँ।
मुकुमलुङमा जति पनि अहिले भइरहेको
हजुर हजुर,
त्यो धार्मिक स्थल हो, त्यहाँ चाहिँ
कार्य छ यसलाई त्यहाँको जनताहरूले
के भन्न चाहनुहुन्छ यसको बारेमा, मुकुमलुङको बारेमा तपाईँ?
यो केबल कार राख्न आवश्यक छैन।
अहिले सरकारले गर्नै
हजुर
यो सरकारको ठगी धन्दा हो भन्छु म चाहिँ।
पर्दछ र त्यहाँका सशस्त्र बललाई हटाउनै पर्दछ र त्यहाँ आम हाम्रो नेपाल जति पनि विभिन्न धर्मका
व्यक्ति पोषण गर्ने काम त्यो चन्द्र ढकाल भन्ने एउटा पास्टर हो, त्यसले धर्म मास्न आएको नेपालमा। हिन्दू धर्म त मास्यो मास्यो, अब सम्पूर्ण
हजुर,
हाम्रा जातिहरू छन्, जनताहरू छन्, उहाँहरूले आफ्नो स्वतन्त्रले धर्म मान्नु पाउनुहुन्छ।
किराँत धर्म सबै धर्म मासेर क्रिस्चियन बनाउने काम त्यो चन्द्र ढकालको हो। यसको मेरो घोर भर्सना विरोध छ, म विरोध गर्न चाहन्छु।
ओके, ल thank you very much तपाईँलाई। Thank you, thank you, धन्यवाद।
हजुर।
मान्यता राख्दै।